गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
रेडियो सान्भी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्भी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र सवाल जवाफमा हामी एकजना अतिथिसँग सवाल जवाफ गर्छौँ एउटा विषयवस्तुमा। पर्सा जिल्लामा जसपाका केन्द्रीय अध्यक्षदेखिका वरिष्ठ नेताहरूको उपस्थितिले आगमनले 2-3 दिन यता पर्सा जिल्ला जसपामय बन्यो। चुनाव आउन 2 वर्ष लगभग बाँकी नै छ, तर बेला नको बेला सयौंको सङ्ख्यामा पार्टी प्रवेश गराएको भन्ने दाबी गरेर पर्सा जिल्लाको गाउँ गाउँमा सयौंको मान्छेको भिड जम्मा गरेर कोरोनाको बेलामा पार्टी प्रवेश गराएर के सन्देश दिन खोजिएको हो? शक्ति प्रदर्शन गर्न खोजिएको हो कि के हो? कोरोना सङ्क्रमणको बेलामा पर्सा प्रशासनको अनुमति समेत नलिइकन सन्देश के दिन खोजिएको हो कि जसपा अथवा पार्टी राजनीतिक दल निषेध गरिएको क्षेत्रमा जबरजस्ती यस्ता भिडभाड जम्मा गरेर पार्टी प्रवेश जस्ता कार्यक्रम गर्नाले राजनीतिक दल चाहिँ नीति नियमभन्दा माथि रहेका हुन् भन्ने देखाउन खोजिएको हो? अनि जसपा जो एकीकरण भर्खरै भएर समायोजन पनि सुरुवात गर्न सकेको छैन, यसरी पार्टी प्रवेश गराएर सयौं नेता कार्यकर्ता पार्टीमा भर्ती गराइरहँदा तिनीहरूको व्यवस्थापन कसरी हुन्छ, जबकि पुरानै दलका नेता कार्यकर्ताहरूको व्यवस्थापनको प्रक्रिया अगाडि बढ्न सकेको छैन? र साथसाथै आज हामी कुराकानी गर्नेछौँ जसपामा भर्खरै नवप्रवेशी गरिएका नेताहरूले पार्टीको मूल मुद्दा र पार्टीले बोकेका विषयवस्तुलाई बुझेका छन्, उनीहरूलाई प्रशिक्षित गरिएको छ? यदि छैन भने ती नेता कार्यकर्ताहरूले पार्टीको मूल मुद्दालाई कसरी अगाडि बढाउँछन्, कसरी बोकेर अगाडि हिँड्छन्? हामी यी सवालको आज जवाफ खोजी गर्नेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ प्रदेशसभा सदस्य माननीय भीमा यादव। टेलिफोन सम्पर्कमा म स्वागत गर्न चाहन्छु। हजुर माननीय, यो कार्यक्रम सवाल जवाफमा स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले कुराहरू राखेँ, यहाँले सुन्नुभयो होला। मैले पहिलो सवाल चाहिँ के गर्न चाहन्छु भने अहिले चुनाव आउन त बाँकी नै छ, यत्रो तामझाम पर्सा जिल्लामा भयो 2-3 दिनदेखि सयौंको सङ्ख्यामा पार्टी प्रवेश गराइएको दाबी गरिएको छ, यो के, यसलाई हामीले कसरी बुझ्ने?
राम्रो कुरा सोध्नुभयो तपाईँले। के छ भने चुनावकै बेलामा प्रचार प्रसार गरेर हिँडेर चुनाव जित्नको लागि नोट र खाना खजाना लिएर हिँड्नु र अहिले जनताहरूलाई पार्टीमा प्रवेश गराउनुमा निकै फरक छ। त्यतिखेर त भोटको लागि हो, तर अहिले भोटको लागि होइन। कति साथीहरू हाम्रो पार्टीमा समावेश गर्न चाहेका छन् भन्ने कुरा जनाउँछ यसले कि चुनावको लागि, भोटको लागि हामीले यसमा प्रतिबद्ध भएको भन्ने कुरा यो चाहिँ असत्य कुरा हो।
तर अहिले यत्रो सङ्क्रमणको बेला छ अनि सङ्क्रमणको बेला पनि त्यसरी भिडभाड गरेर सयौंको मान्छेलाई एक ठाउँमा भेला गर्नु, भिडभाड गरेर चाहिँ केन्द्रीय नेताहरू पर्सामा आउँदाखेरि एउटा शक्ति प्रदर्शन गर्न खोजिएको पो हो कि भन्ने कुरा पनि छ।
यो त जसले पनि विरोधी पार्टीले, विपक्षी पार्टीले जहिले पनि यस्ता कुरा गर्छन्। तर के छ भने हामीले एकदम आफ्नो बचावट गरेर, कार्यकर्ताहरूको बचावट गरेर, सबैलाई मास्क स्टेरिलाइज गरेर सबैलाई सुरक्षित तालले हामीले चाहिँ नि पार्टी प्रवेश गराएका हौँ। अब कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि नै हो। अब यसको लागि जसले जे भन्दा पनि जसो भन्दा पनि अब हामीले यसलाई उचित नै ठान्नुपर्छ।
तर माननीयज्यू, निषेध भएको ठाउँमा अथवा 25 जना भन्दा बढी भेला नगर्नु भनेको ठाउँमा त कम्तीमा प्रशासनको सहमति अनुमति जे हुन्छ प्रक्रिया गरेर लिनुपर्ने हो, गर्नुपर्ने थियो होला नि त यस्ता कार्यक्रम।
सही कुरा हो। अब प्रशासनको अनुमति लिएरै गरेको हो। प्रशासनको अनुमति नलिएर गएको भएदेखि त प्रशासनले रोक्थ्यो। प्रशासनको अनुमति लिएरै हामीले अगाडि गरेका हौँ। हामी यस्तो बिना प्रशासनको अनुमति नलिकन जथाभावी काम गर्ने मान्छे नै होइनौँ। यो नराम्रो टिका टिप्पणी हो।
तपाईँहरूको पार्टीमा, तपाईँको पार्टीमा जति पनि यो 2-3 दिन यता पार्टी प्रवेश गराउनु भयो नयाँ कार्यकर्ता नेताहरूलाई, तपाईँहरूको पार्टीले उठाएका मूल मुद्दा, तपाईँहरूको पार्टीको मर्म उनीहरू बुझेर आएका हुन्?
अवश्य अवश्य बुझेर आएका हुन्, किनभने उनीहरूले यत्रो 20-25 30 वर्षदेखि काङ्ग्रेस र नेकपाले गरेका कार्यहरू देखेका छन्। उनीहरूको कुराहरू संविधानमा सामेल भएका छैनन्। उनीहरूलाई दुःख छ, उनीहरूको समस्या समाधान नभएकोले उनीहरूले आफ्नो पार्टी छोडेर आएका हुन्। कसैलाई जोर जबरजस्ती गरेर ल्याएको होइन। मेरो समस्याको समाधान यस ठाउँमा हुन्छ कि, हामी अगाडि बढ्छौँ कि, हाम्रो केही समाधान मूल मर्म यस पार्टीले हेर्छ कि देख्छ कि भनेरै आएका हुन्, जबरजस्ती ल्याएको होइन।
ती गाउँ गाउँका वृद्ध वृद्धा, नेता कार्यकर्ता, महिला जति पनि तपाईँहरूको पार्टीमा प्रवेश गरे तिनीहरूलाई त दैनिक जीविकाको, दैनिक बिहान बेलुकाको जोहो गर्ने चाहिँ बढी चिन्ता छ। तपाईँहरूको पार्टीमा प्रवेश गर्दैमा चाहिँ के परिवर्तन हुन्छ?
कहीँ पनि पार्टी प्रवेश गर्दाखेरि त परिवर्तन हुँदैन। तर कुनै पनि हजुरले मकैको बिउ रोप्नुभयो भने मात्रै मकै फलेर जाने हो नि। पहिला त बिउ रोप्नु पर्यो, पहिले उनीहरूको मनमा त्यो भावना आएर उनीहरू अगाडि आए, उनीहरू अगाडि आएर मैले पनि यसमा सामेल हुनुपर्छ, मैले पनि यस्तो गर्नुपर्छ, नेताहरूको आएका छन् हाम्रो घर दैलोमा भन्ने उनीहरूले सोचेर सम्झेरै आएका हुन्। वृद्ध वृद्धा पनि धेरै बाटा छन्, धेरै हामी सोध्छौँ मात्रै यस्तो छैन भनेर त्यहाँ एकजना वृद्धले कस्तो राम्रो बोल्नुभयो, म त साँच्चै आफै दङ्ग परेको।
के बोल्नु भएछ माननीयज्यू?
होइन, राम्रै कुरा बोल्नुभयो। यस्तो पार्टीले यस्तो गरेर हामी दुखी थियौँ, हाम्रो कुरा फल्ना मन्त्री भए चिल्ना मन्त्री भए कसैले गरेनन्, आज यो पार्टीले गर्न भनेर तयार भएको छ। हाम्रो पार्टी हो, हामी मधेसी हौँ, मधेसीका मान्छेले अब जननी जन्मभूमि छ स्वर्गादपि गरिएपछि आफ्नो भूमिको आफ्नो मधेसको माटो हामीले हेरेको छौँ, त्यही हामी आयौँ हामी अरू पार्टीबाट भनेर भन्ने राम्रो बोल्नुभयो। नबुझेको होइन, उहाँले बुझ्नु भएको छ। हरेक कुराको परिवर्तन त एकदम जरुरी छ नि, भइहाल्छ।
उनीहरू जो जति प्रवेश गरे तपाईँहरूको पार्टीमा आइसकेपछि केही समयको अन्तरालपछि चाहिँ म यो पार्टीमा आएर चाहिँ मैले कुनै गलत निर्णय गरेनछु भन्ने अनुभूति गराउन चाहिँ अब पार्टीले कसरी कुन रणनीति लिन्छ, के नीति बनाउँछ?
रणनीतिहरू त तयार नै भइराखेको छ, तर जस्तो यत्रो वर्षदेखि उनीहरूलाई अहिले पनि संहिता आएर कति राम्रो भएको छ भन्ने कुरा थाहा छ। तीन ठाउँको स्थानीय भयो, स्थानीय छ, हजुरको प्रदेश छ, सङ्घ छ, यो हामीले गरेकै अनसनले या हामीले नै हो, हाम्रो मधेसी मूलले नै गरेर भएको हो नि त। अनि तसर्थ उनीहरू त खुसी नै छन्, उनीहरूको लागि त हामी गर्न तत्पर नै छौँ। अहिले पनि गाउँघरमा गएर हेर्नुभयो भने तपाईँहरू हेरि नै रहनु भएको छ, बाटाघाटा उनीहरूका समस्या, घरमा पानी थिएन, ठगी ठगीकन खालि भोट लिने बेलामा जान्थे। अब अहिलेका नेताहरूले कति काम गरेका छन् भनेर त्यो गएर बुझ्यो भने मात्रै हुन्छ। यसरी त बाहिरबाट जे भने पनि केही फरक हुँदैन।
अब तपाईँ पार्टीको नेत्री र पार्टीको सभासद नभएर एउटा आम सर्वसाधारणको दृष्टिले तपाईँले भन्नुपर्दा सङ्घीयताको कुरो उठाउनुभयो। देश सङ्घीय संरचनामा गएपछि तीन तहको सरकार बनिसकेपछि जनताले केही फरक अनुभूति गरेका छन् त उनीहरू सन्तुष्ट छन् जस्तो लाग्छ?
फरक अनुभूति त बिस्तारै हुन्छ नि। अहिले के भएको छ भने भर्खर त पार्टी जन्मिएको छ। अब जन्मिएको भर्खर भ्रूणकै बच्चालाई मारिदिन खोजेपछि अब सङ्घीयता छ, हातमा कलम छ, तर कलममा इङ्क छैन। इङ्क त उसले आफै राखेको छ। अनि त्यो इङ्क त लिनु पर्यो नि हामीले, त्यसको मसी त लिनु पर्यो। हाम्रो प्रशासन हाम्रो हुनु पर्यो, मधेस प्रशासन हुनु पर्यो, हरेक कुरामा हाम्रो मधेसको हुनु पर्यो नि त। खोइ त छैन। त्यसैले हातमा कलम दिएर इङ्क आफूले राख्यो, काम गर्नै नदियो भनेपछि त उहाँहरूले सङ्घीयता खत्म गर्न खोजेको हो, सिध्याउन खोजेको हो। तर हामी पनि लागि परेका छौँ सङ्घीयताले धेरै राम्रो गर्छ भनेर।
अब जस्तो प्रदेश 2 कै कुरा गर्नुपर्दा प्रदेश 2 मै पनि त हाम्रै सरकार छ भनौँ, मधेसी दलकै सरकार छ भनौँ, यही दलको काम कारवाही प्रति पनि त असन्तुष्टि जाहेर भइरहेको छ नि फेरि।
सन्तुष्टि र असन्तुष्टि त एउटा घरमा बाउ छोरामा त हुन्छ, हो कि आमा छोरीमा नै हुन्छ। भनेपछि जहिले पनि कुनै पनि पार्टीले गरेको काम अर्को पार्टीले त नराम्रो नै भन्छ।
होइन माननीयज्यू, अरू पार्टीले, अरू प्रतिपक्षले अथवा बाहिरकाले भनेको भए केही हदसम्म एउटा चित्त बुझाउने अथवा कन्भिन्स हुने ठाउँ थियो होला।
बिस्तारै बुझ्दै
तपाईँकै पार्टीका नेताहरू नै असन्तुष्ट छन्।
यो त प्रकृतिको नियम नै हो नि, सबैको एउटै विचारधारामा हिँड्ने कोही पनि हिँड्दैन, सबैको अलग अलग विचारधारा हुन्छ। कसैको विचारधारा कोसित मिल्दैन, कसैको विचारधारा यस्तो, सबैको महत्त्वाकांक्षी छन्, सबैका आफ्ना आफ्ना इच्छा छन्। अब इच्छा पूर्ण भएन भने पनि मान्छे अलिकति विरोधमा गइहाल्छ, चित्त बुझ्दैन, टुटफुट भइरहन्छ, फेरि जुटिरहन्छ। यो त प्रकृतिको नियम हो।
अघि हामीले कुरा गरेको जस्तै जनताले जस्तो किसिमको चुस्त दुरुस्त सेवा पाउनुपर्ने हो, उनीहरूको मुख्य मुख्य प्राथमिक आवश्यकताहरू पुरा हुनुपर्ने हो, त्यो हुन नसक्नुमा चाहिँ कहाँ कमी कमजोरी तपाईँले देख्नुहुन्छ?
त्यो हुन नसक्नुमा अब के कमी कमजोरी भनौँ, हामीलाई त अब यत्रो कोरोना, यस्तो कोरोनाले मान्छे जथाना मरिराखेका छन्, बिमारी भइराखेका छन्, स्वास्थ्यपट्टि कति लापरवाही छ, माथिदेखि नै यो सबै कुरा त सँगले हेर्नु पर्यो हो नि, पर्ने हो नि। खोइ हेरेको बेसार खानु, फुफू गर्नु, सबै जान्छ। तपाईँलाई म एउटा कुरा भनौँ कि म आफै मलाई नेगेटिभ देखियो, दुईपल्ट देखिँदाखेरि पनि म भयङ्कर, म थर्ड डिग्रीमा पुगिसकेको थिएँ पोजिटिभ भएर। भने बेसार पानी खाएर फुफू गरेर त म अहिले कहाँ पुग्थेँ? त्यसको लागि कतिसम्म गर्नु पर्यो, 3 दिन त म होसै छैन। भनेपछि यस्ता कुराहरू माथिबाट भएकोले, कुनै पनि कुरामा राम्ररी ख्याल नगरेकोले र माथिबाट रोकथाम गएकोले यस्तो भइरहेको।
तर यो पनि त अब जस्तो एउटा आरोप लगाउने अथवा एउटा तपाईँहरू जसपा हुनुहुन्छ, जनता समाजवादी, अहिले केन्द्रमा नेकपाको सरकार छ, उही प्रतिपक्ष अथवा विपरीत दल भएको कारणले एउटा राजनीतिक मुद्दाको रूपमा मात्रै भनिरहनु भएको होला।
मैले बुझिनँ के भन्नुभयो।
तपाईँहरू अब केन्द्रमा नेकपाको सरकार छ होइन, अब तपाईँहरू प्रतिपक्षी दल भएको हिसाबले सङ्घीय सरकारको त्यही राजनीतिक मुद्दा भएर मात्रै विरोधको नाममा विरोध मात्र गरिरहनु भएको होला।
हजुर हजुर हजुर,
सरकारले त राम्रै काम गरिराखेको छ भनिराखेको छ।
त्यही त आफ्नो आफ्नो विचार हो नि। अब यो त जनताले नै हेर्छन्, जनताले नै बुझ्छन् होइन। अब जनताहरू पनि मूर्ख छैनन्, अब पहिला जस्तै जे भन्नु पनि छैनन्, भइराखेको छ, कतिसम्म दुःख पाइराखेका छन्। खोइ त यत्रो यो हाम्रो 6-6 महिनासम्म यो मान्छेहरू दुःख पाएको बेलामा कति रासन आयो, कति के भयो, भ्रष्टाचार यतिकै भइराखेको छ। एकचोटि त दिएर हेर्नु पर्यो नि, मधेसी मूलको मान्छेले गर्न सक्छ कि सक्दैन भनेर। जनताले यसै मूर्ख बनाएर जनतालाई भएन नि, त्यो त बुझ्नै पर्छ
अब फेरि म त्यही पार्टी प्रवेशकै कुरालाई जोड्छु। जति पनि नेता कार्यकर्ताहरू आए तपाईँको पार्टीमा, केही आश्वासन त उनीहरूलाई दिइएको होला। एकातिर यो कुरो छ, अर्कोतिर तपाईँको पार्टीको समायोजन प्रक्रिया बढ्नै सकेको छैन, केन्द्रमै अहिले रोकिएको छ, प्रदेशको बाँकी नै छ, जिल्लाको बाँकी नै छ, पालिका स्तरको समायोजन बाँकी नै छ। कसरी व्यवस्थापन हुन्छ नयाँ भर्ती भएका नेताहरूको, जबकि पुरानै नेता कार्यकर्ताको बाँकी रहेको अवस्थामा?
होइन। यो त नहुँदैखेरि सबै नेताहरू आफ्नो आफ्नो पार्टी छोडेर जनताहरू ओर्लिएका छन् होइन, महाजनसागर ओर्लिएको छ पार्टीमा समावेश गर्नलाई। अब यहाँलाई मात्रै होइन, हरेक हजुरको यो मधेसलाई मात्रै होइन, हरेक ठाउँमा आदिवासी जनजाति दलितलाई मुक्ति गर्नको लागि खालि यो मधेसले मात्रै गरेर हुँदैन, सबैतिरका मान्छे लागेका छन्। भनेपछि समायोजन नहुँदै यस्तो छ भने समायोजन भएपछि कस्तो होला? तर समायोजनको प्रक्रिया चलि नै राखेको छ। सबैलाई यथास्थानमा राख्नुहुन्छ। हाम्रो केन्द्रीय स्तरका नेताहरू हुनुहुन्छ, उहाँहरू विद्वान हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, उहाँले सबैलाई मिलाएर हिँड्नुहुन्छ भन्ने आशा राखौँ।
तर पार्टी प्रवेश भएकालाई त आश्वासन दिइएको होला नि त। अब उनीहरू पुरानो पार्टी छोडेर आए, उनीहरूले पनि एउटा लामो राजनीतिक केरियर त्यो पार्टीमा बिताएका थिए। अब नयाँ पार्टीमा आउँदाखेरि त त्यसै अनुरूपको अथवा त्यसभन्दा माथिल्लो तहको एउटा नेतृत्व पाएनन् भने त व्यवस्थापन गर्न गाह्रो होला नि त, टिकाइराख्न गाह्रो होला फेरि।
हो, यो एकदम सही कुरा हो, यथार्थ कुरा पनि हो। यो के भने पुराना बुद्धिमान पहिलादेखिका नेताहरू जसले सबै कुरा थाहा छ, उनीहरूलाई समावेश गरेका छन्, हरेक पार्टीबाट आएका छन्, उनीहरूलाई चाहिँ नि केन्द्रीय स्तर नेताले सही ठाउँ दिनुहुन्छ। उहाँहरूको मूल्याङ्कन, सही मूल्याङ्कन हाम्रै पार्टीमा पनि जतिजना हुनुहुन्छ जो रिसाउनु भएको छ सबैलाई मिलाएर सही ठाउँ नै दिने भन्ने उहाँहरूको विचार छ।
अब म तपाईँको केन्द्रीय कार्यकारिणी समितिको कुरा गर्छु, तपाईँको पार्टीको। त्यहाँ मधेस आन्दोलनदेखि नै तपाईँको पार्टीमा महिला नेतृत्वको पनि विशेष भूमिका देखिन्छ, तर त्यसअनुसार अहिले जसपाको जुन केन्द्रीय कार्यकारिणी समिति बनेको छ त्यसमा चाहिँ अथवा केन्द्रीय शीर्षस्थ नेताहरू जो जो छन् त्यहाँ चाहिँ कुनै पनि एउटा ठाउँ स्पेस पाएको देखिँदैन। यस्तो चाहिँ किन भयो?
केन्द्रीय महिलाहरूलाई?
हजुर हजुर, अब केन्द्रीय मतलब केन्द्रीय कार्यकारिणी समितिमै भनौँ न, महिलाको उपस्थिति न्यून देखिन्छ नि।
होइन के, अब केन्द्रीय कार्य समितिमा त अब सबैलाई थाहा भएकै कुरा छ, 2-3 जना हुनुहुन्थ्यो उहाँहरू होइन। अब अलिकति के के कुरा विशेषले परिबन्ध नमिलेर के के अलिकति अप्ठ्यारो परेको हो। अब त्यहाँ पनि सबै कुरा मिल्दै नै छ। त्यहाँ पनि हजुरको यो 33% या 50% अब यो कुन अनुसारले हो उहाँहरू हेर्दै हुनुहुन्छ, त्यो यथास्थानमा मान्छेलाई फेरि राखेर त्यति उहाँहरूले पूर्ण रूपमै गर्नुहुन्छ भन्ने आशा राख्छु।
अब प्रदेशको कुरा गरौँ माननीयज्यू। प्रदेशमा पनि अब यदि समायोजन प्रक्रिया अघि बढ्यो भनेदेखि संसदीय दलको नेता परिवर्तनको कुरा आएको छ र संसदीय दलको नेता परिवर्तन भए पश्चात प्रदेश सरकारको नेतृत्व परिवर्तन हुने, मन्त्रीमण्डल नै पुनर्गठन हुने कुरा आएको छ। तपाईँका पार्टीका केही नेताहरू केही महिना अगाडि, केही दिन अगाडि चाहिँ काठमाडौँ डेलिगेसन नै जानुभएको थियो। यो कतिको सम्भावना देख्नुहुन्छ? के छ सम्भावना यसको?
मलाई सोध्नुहुन्छ भने म त त्यो सम्भावना देख्दिनँ, किनभने अब चित्त बुझाउन सबैको गाह्रो छ। माथि केन्द्रीय स्तरका नेताहरूले डेलिगेसन लिएर जानुभएको छ, उहाँहरूले बुझ्नुहुन्छ, उहाँहरूले राम्रो नराम्रो कसको के हो बुझेर उहाँहरूले आफ्नो कसलाई के गर्नुपर्छ भन्ने गर्नुहुन्छ। मन्त्रीमण्डल गठन गर्नु र हटाउनु, तुरन्तका तुरन्त हटाउनु र राख्नु भन्ने कुरा त अलि ठुलै कुरा हो, त्यसैले उहाँहरूले विचार गर्नुहुन्छ। हामीले पार्टीको कुरा मान्ने हो, पार्टीको अनुसारले चल्ने हो, ग्रुपमा हिँड्नु भएन, पार्टीको मिसनमा हिँड्नु पर्यो, ग्रुपिङमा हिँड्नु भएन नि हामीले।
अनि काम कारबाहीको सन्दर्भलाई लिएर उठेका कुराहरूमा तपाईँको भनाइ चाहिँ के सन्तोषजनक नै छ प्रदेश सरकारको काम?
अब हरेक कुरा 100% त कहिले पनि हुँदैन, कहीँ पनि हुँदैन। अब कुनै कुरा माथि तल छन् भने पनि त्यसलाई मिलाएर हेरेर अब राम्रो विचारले हेऱ्यो भने, राम्रो आँखाले हेऱ्यो भने त्यसलाई स्पष्ट पार्न सकिन्छ। अब आफ्नै पार्टीमा भएर साना साना कुरालाई लिएर विरोधमा उत्रिनु त राम्रो लाग्दैन मलाई। म त मिलाएर
विरोध भन्दा पनि भएका कमी कमजोरीलाई बारम्बार अवगत गराउँदा, त्यस सन्दर्भमा कुरा उठाउँदा पनि सुधार भएन भने त विकल्प खोज्नु पर्ला नि त।
त्यस्तो सुधार भएन भने सोच्नुहुन्छ माथिका केन्द्रीय स्तरका नेताहरूले। त्यो हामीले त पार्टीलाई जिम्मा दिने हो, पार्टीले जे भन्छ हामीले त्यही गर्ने हो। अब हामीले यसो उसो भन्न मिल्दैन।
होइन, प्रदेश सभामा त तपाईँहरू पनि हुनुहुन्छ नि। यदि भोटिङमै गएर संसदीय दलको नेता फेर्नुपर्ने कुरा आयो भने त त्यसै अनुसार तपाईँहरूको पनि भूमिका हुन्छ होला नि त।
त्यो त भइहाल्छ नि। अब त्यहाँ त्यस्तै केही परिबन्ध परेर त्यस्तै केही गर्नु पऱ्यो भने त्यो बेलाको समयमा के कसो हुन्छ देखा जाला। अहिले यसो भन्नु मिल्दैन।
अब म यो प्रदेशको नामाकरण र राजधानीको कुरा पनि यहाँ जोड्न चाहन्छु। पछिल्लो पटक तपाईँहरूले प्रयास गर्नुभयो, तर प्रस्तावित भएका जति पनि नाम थिए र राजधानीका कुरा थिए त्यो कुनै पनि पारित हुन सकेनन्। प्रदेश नम्बर 1 र 2 मात्रै बाँकी छ। प्रदेश नम्बर 2 मा यसको थालनी अब कहिले हुन्छ? दोस्रो प्रयास कहिले हुन्छ? सहमतिको सम्भावना केमा छ?
सहमतिमा त जानै पर्छ। अब अलिकति भनौँ न, हाम्रा अरू पार्टीका नेताहरूले, उहाँहरूले चाहिँ मानिसहरूले हाम्रै भनेको होस् भन्ने गर्नुहुन्छ, तर मधेस भनेपछि मधेसको नाम त मधेस हुनैपर्छ। अब हेर्नु अब के हुन्छ समयकालले, तर अलि नसुहाउँदो नामहरू प्रस्ताव भएकोले सकेका मात्रै हो।
तर तपाईँहरू त सबै पार्टी भनौँ न, नेपाली कङ्ग्रेस, नेकपा, तपाईँहरू सबैले त राजधानीको विषयमा लगभग टुङ्गो नै लगाइसक्नु भएको भन्ने कुरा छ नि त।
अब टुङ्गो भन्ने कुरा के छ भने सबैले मिलेर बोल्नुपर्ने काम हो। अब यहाँ सबैलाई अब हामी 30 जना छौँ भने 10 10 10 गरेर कुरा मिल्नु पर्यो नि त। पुरै छैन। अब माथिबाट नै लगाम तानिदिनु भएको छ हाम्रो काङ्ग्रेसको नेताहरूलाई, नेकपावालाहरूलाई। उहाँहरू बिचरा चार पनि गर्न सकिरहनु भएको छैन, उहाँले गरेर सबै रोकिएको छ, हामी गरेर होइन।
होइन, मैले भन्न खोजेको कुरो चाहिँ लगभग राजधानीको विषयमा सबै दलको सहमति छ अरे जनकपुर राजधानी प्रस्ताव पारित गर्ने सन्दर्भमा। र मैले यहाँ के उठाउन खोजेको भने जुन वीरगन्जको आशा थियो, वीरगन्जको अपेक्षा थियो, वीरगन्जको आकाङ्क्षा थियो अनि वीरगन्जको योगदान थियो भनौँ आन्दोलनमा, त्यसलाई तपाईँहरूले कसरी बिर्सिनुभयो?
होइन, हामीले त वीरगन्जकै लागि गऱ्यौँ नि, हामीले त हाम्रो मागै हो वीरगन्जको लागि।
होइन, जसपाले प्रस्ताव गरेको त राजधानी जनकपुर नै हो नि, त्यसमा समर्थन जनाएको हो नि।
होइन, पहिला त हामी वीरगन्जकै लागि भन्यौँ होइन, जब मध्य प्रदेश नामाङ्कन हुन्छ भने ल ठिकै छ, हामी पनि जनकपुरलाई नै मानौँला भन्ने। कुरा टुङ्गिन सकेन।
तपाईँ त्यसो भए वीरगन्जको राजधानी हुने सम्भावना देख्नुहुन्न?
अब यसै 100% त म भन्न सक्दिनँ।
तर विशेष पहल यता बारा पर्सा रौतहटका नेताहरूले, सभासदहरूले गर्नुपर्ने हो, त्यो पहल अबको प्रक्रियामा कस्तो हुन्छ?
होइन, पहल त हुन्छ नै, नहुने कुरा छैन। बारा पर्सा रौतहट नै दुखी हो बढी, समस्या यहीँ नै बढी छ। मधेसका मान्छे कुचलिएका नै आखिरमा काङ्ग्रेस हो नेकपा होस्, सबैजना तकलिफ त यही प्रदेशमा भएर हो नि। बस्न त हामी यही मधेसमा बसेका छौँ, हामी सब जुन जाति हुन्, जुन धर्म हो, जुन पार्टी होस्, हामी त मधेसी हौँ। यो कुरा चाहिँ भुलेर उहाँहरू अलिक अर्कै लाइनमा हिँडिरहनु भएको छ। हुन्छ, सबै ठिक हुन्छ बिस्तारै, अझै 2.5 वर्ष छ नि।
मेरो जिज्ञासा 2.5 वर्ष होइन नि, हामी त लेट भइसक्यौँ, अब त चाँडै यसलाई टुङ्ग्याउनु पर्छ जस्तो लाग्दैन?
होइन, अब 2.5 वर्ष अझै छ, 1-6 महिना वर्ष दिनमा कसो नहोला भन्नु खोजेको।
अब मेरो जिज्ञासा माननीयज्यू यहाँलाई के भने, जस्तो तपाईँको पार्टीले मानौ जनकपुर राजधानी गर्ने प्रस्ताव गर्यो र व्हिप जारी गर्यो भने तपाईँ लगायत यताका नेताहरू व्हिप उल्लङ्घन गर्दै वीरगञ्ज प्रस्ताव दर्ता गर्छन् र वीरगञ्ज को लागि चाहिँ भोटिङ गर्छन्, लबिङ गर्छन्, गर्नेछन्?
अब हाम्रो पार्टी अनुकूलले हामीले हिँड्ने हो, हाम्रो सबै एक भएर गोलबन्द भएर हिँड्ने हो। अब जे पार्टीको नेताहरूले भन्छन् त्यही अनुसारले हिँड्नुपर्छ। एकैचोटि मेरो गोरुको बाह्रै टक्का त भन्न भएन, होइन? त्यसले अब राजधानी र नामको विषयमा अलिकति सङ्घर्ष नै छ।
अब यो तपाईँ त छलफलमा हुनुहोला, तपाईँहरू यसलाई अब कसरी अगाडि बढाउने भन्ने बारेमा कहिले सुरु हुन्छ, कहिले चाहिँ यसको प्रक्रिया अगाडि बढ्छ, के छ प्रदेश सभाबाट त्यसको थालनी पहल भएको छ कि छैन?
यो अहिले हाम्रो अधिवेशन नै सिद्धिसकेको छैन, 2-4 दिनमा सिद्धिन्छ होला अधिवेशन हाम्रो। त्यसपछि अलि दिन बिदा सिधा यो दसैँ तिहार भएर बिदा भएपछि त्यसपछि चाहिँ थालनीमा यो कुरा उठ्छ, हल हुनुपर्ने हो।
हुन्छ माननीयज्यू, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा यही भन्न चाहन्छु कि हामी सबै मधेसी हौँ, मधेसमा छौँ, मधेसमा जन्मेका छौँ, मधेसको कार्य मधेसको लागि लडिराखेका छौँ। आफ्नो यो मैले अघि नै भने, जननी जन्मभूमि छ स्वर्गादपि गरीयसी भनेको मतलब यस पृथ्वीमा यो मधेसमा जन्मेपछि यसको लागि हामी मरिमिटौँ, अरूको कुरामा नलागौँ। जसरी पनि अब यो संविधान संशोधनको लागि हामीले पहल गरेका छौँ, यसलाई पूर्ण गराउँ। हाम्रा पार्टी सब एक हौँ, मनमा कुनै कुराको पनि विभेद नलिउँ आफ्नो जनता साथीहरू।
हस् हस् माननीयज्यू, सवाल जवाफमा यहाँले दिनुभएको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद, रेडियो सान्वीलाई पनि धन्यवाद।
हस् हस्, छुटिन्छ। हजुर, उहाँ हुनुहुन्थ्यो जसपाकी नेत्री तथा प्रदेशसभा सदस्य भीमा यादव। आज हामीले विगत 2-3 दिन यता पर्सामा भिडभाड गरेर गरिएको पार्टी प्रवेश कार्यक्रमको औचित्य के, राजनीतिक पार्टी नीति नियम र निर्देशनभन्दा माथि हुन् कि होइनन्, नवप्रवेशी नेता कार्यकर्ताको व्यवस्थापन कसरी हुन्छ जबकि पुरानै नेता कार्यकर्ताहरूको एकीकरणपछि समायोजन नभएको स्थिति छ भन्ने लगायतका सवालमा सवाल जवाफ गर्यौं प्रदेशसभा सदस्य भीमा यादवसँग। आजको सवाल जवाफ सकिएको छ। भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुनेछु। तबसम्मका लागि अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।